बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। 12 वर्ष उमेरसम्मका 7,70,000 भन्दा बढी बालबालिका अझै विद्यालय पहुँचमा छैनन्। स्थानीय तह र प्रदेश निर्माणपछि माध्यमिक तहको पढाइ समेत प्रभावित भएको छ। घरपायक विद्यालय नहुँदा पढाइ बीचमै छुट्ने हो कि भन्ने चिन्ता पनि छ। सबैलाई सहज पहुँचमा शिक्षा पुर्याउने काममा हामी सफल भइरहेका छैनौँ। अर्कातिर हाम्रो शिक्षा प्रतिस्पर्धी हुन सकिरहेको छैन। पुरानै ढर्राको शिक्षा संस्कृति जबरजस्त विद्यार्थी पुस्तामा लादिरहेका छौँ र यसले उनीहरूलाई अब्बल नागरिक त परै जाओस्, असल नागरिक बनाउने काममा समेत पछि छुट्टै ट्युसन पढाउनु पर्ने हो कि भन्ने अवस्था छ। विकट, दुर्गम र ग्रामीण परिवेशमा विद्यार्थीको विद्यालयसम्म पहुँच निर्माण जरुरी छ। बालबालिकालाई शारीरिक पीडा जति छ उति नै मानसिक रूपमा पनि असुरक्षा महसुस भइरहेको छ। परिवारका अभिभावक कमाउन देश बाहिर जानुपर्ने अवस्थामा असल अभिभावकत्व पाइरहेका छैनन्। अभिभावकको छत्रछायामा हुर्कन नसकेका बालबालिकाको मनस्थिति सकारात्मक ढङ्गले विकास गर्नु अर्को चुनौती छ। उसो त भयरहित वातावरणमा सहज सिकाइका लागि बालबालिकालाई वातावरण बनाउन सक्यौँ कि सकेनौँ, यसमा पनि समीक्षित हुनुपर्छ। बाल दिवस मनाइरहँदा बाल दिवस मनाइरहँदा बुबा आमाले पनि आफ्नो छोराछोरीसँग आफ्नो सम्बन्धबारे सोच्न जरुरी छ। जीवन एकदमै व्यस्त हुँदै गएको अवस्थामा छोराछोरीका लागि पर्याप्त समय र माया दिन सकिएन भने राज्यले मनाउने बाल दिवसले मात्र पनि पुग्दैन कि? राज्यलाई दोष दिएर मात्र उम्कन पनि मिल्दैन कि?
कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
गीतमा भनिए जस्तै साँच्चै ती अबोध बालापन लोभ लाग्दा छन्। बालापन निर्दोषी मन। यिनै बालबालिकाको पनि वर्षमा एक दिन दिवस आउँछ। हो, भदौ 29 गते हरेक वर्ष नेपालमा यिनै बालबालिका र तिनको सुरक्षा प्रत्याभूतका बहससहित बाल दिवस मनाइन्छ। सृष्टिका कोपिला हुन् बालबालिका। यिनै कोपिला फक्रन सक्ने सहज वातावरण दिन सकिएन भने भविष्यमा मानवताको अस्तित्वमै प्रश्न चिन्ह उठ्न सक्छ, देश पछि पर्छ। तसर्थ बालबालिकालाई ज्ञान, सिप, धारणामा सकारात्मकता र आशावादी विचार बीजारोपण जरुरी छ। आधारभूत मौलिक ज्ञान, पारिवारिक स्नेह, उत्साहजनक खेलकुद र आधारभूत अक्षराम्ब लगायतका शिक्षाले नै बालापन सदा सर्वदा याद रहने विषय हो। बालापनमै सिक्ने क्षमता विकास हुन्छ। पाइला पाइलामा लाग्ने ठेस र पैतालाका घाउले गुरुत्वाकर्षण बल सिकायो होला। बालापनका तिनै सिकाइका अध्यायले बाँकी जीवन कस्तो बनाउने भन्ने आधार पनि तयार पार्छ। पछिल्लो पुस्ताको बाल्यकाल र अहिलेको बाल्यकालमा धेरै फरक छ। डन्डीबियो र लुकामारीमा हुर्केका पुस्ताको तुलनामा आजभोलिका बालबालिका कम्प्युटर गेम र अनलाइन भिडियो अनि मोबाइल खेलेर हुर्किरहेका छन्। सानामा प्रशस्त माया पाएका बालबालिकाले मात्रै अरूलाई विश्वास र भरोसा गर्न सकेका हुन्छन् र बालापनको यो संसार मायामा अडेको छ। तसर्थ आफ्ना बालबालिकालाई माया गर्न, उनीहरूका जिज्ञासाको सरल उत्तर दिन अनि उनीहरूलाई सत्य र आशावादी बन्न हरेक हिसाबले सिकाउँ। जगदेखि नै असल करियर निर्माणका लागि आधार तयार पारिदिउँ। संसारको प्रतिस्पर्धी मञ्चमा खडा भएर स्पर्धामा खरोसँग उत्रन सक्ने शिक्षा दीक्षा दिउँ। बालबालिकाप्रति अभिभावक, शिक्षालय र देशको कर्तव्य यही हो। मात्र भावनामा नबगौँ कि बालबालिका जगतका लागि अनुपम उपहार हुन्। यिनै उपहारको बाँकी जीवन असल र सबल बनेर बिताउन सक्ने वातावरण हामीले प्रत्याभूत गर्नुपर्छ। कुनै बारुदी धरापमा शिकार नबनुन्, अङ्गभङ्ग नहुन्, अपहेलनामा नपरुन्, बिरामी हुँदा मानसिक आघात पुग्ने गरी बिरामी नपरुन्, गलत औषधि प्रयोगले भविष्य अन्धकार नबनोस्, बालबालिकाका मुहार र जीवनमा मुस्कान ल्याउन सकौँ। बाल दिवस मनाइरहँदा बुवा आमाले पनि आफ्नो छोराछोरीसँग आफ्नो सम्बन्धबारे सोच्न जरुरी छ।
जीवन एकदमै व्यस्त हुँदै गएको अवस्थामा छोराछोरीका लागि पर्याप्त समय र माया दिन सकिएन भने राज्यले मनाउने बाल दिवसले मात्र पनि पुग्दैन कि? राज्यलाई दोष दिएर मात्र उम्कन मिल्दैन कि?
बालबालिकाका मुहार र जीवनमा मुस्कान ल्याउन सकौँ। थप चर्चा अघि विश्राम। निकृष्ट प्रकारको जोखिमयुक्त काममा बालबालिकाको प्रयोग भइरहेको छ। न्यून ज्यालामा कठोर श्रममा काम गर्ने बालबालिकाको बाध्यताले समाज, राज्य र अन्तर्राष्ट्रिय कानुनलाई समेत लज्जित बनाइरहेको छ। उपचार नपाई मर्नुपर्ने कहाली लाग्दो अवस्थामा पनि छन् नेपाली बालबालिका।
सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्रसङ्घले बालअधिकार महासन्धि अनुमोदन गरेपछि विश्वव्यापी रूपमा लागू भयो। संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रले बालअधिकार महासन्धिमा हस्ताक्षर गरे। नेपालले पनि 14 सेप्टेम्बर सन् 1990मा बालअधिकार महासन्धिलाई अनुमोदन गर्यो। बालअधिकार महासन्धि अनुमोदन गर्ने पक्ष राष्ट्रले आफ्नो देशको कानुनमा बालअधिकार सम्बन्धी प्रावधान समावेश गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ। महासन्धिको प्रावधान अनुसार नेपाल सरकारले हस्ताक्षर गरेको कारण बालअधिकार ऐन 2048 को तर्जुमा गरियो। लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने नेपालको संविधान 2072ले पनि बाल अधिकारलाई मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको छ। संविधान र बालअधिकार ऐनमा जति अधिकार प्रत्याभूत गरिए पनि व्यवहारमा बालअधिकार कार्यान्वयन हुन सकेको छैन। बाल अधिकारको सन्दर्भमा कानुन र सामाजिक यथार्थबीच सधैँ विरोधाभास रह्यो। बालअधिकार ऐन 2048ले प्रत्याभूत गरेको अधिकार नेपाली बालबालिकाका लागि पढी जान्ने विषयमा मात्र सीमित भयो।
हामीले जुन किसिमले चाहिँ अपेक्षा गरेका थियौँ, जुन किसिमले चाहिँ हाम्रा राजनीतिक परिवर्तनहरू सँगसँगै बाल अधिकारहरू पनि स्थापित जुन किसिमले हुन्छ भनेर चाहिँ हामीले अनुमान गरेका थियौँ, त्यो किसिमले हुन नसकिरहेको अवस्था छ। र यसको प्रमुख कारण भनेको चाहिँ राजनीतिक दलका नेताहरू जो सत्तामा पुग्छन्, जसको हातमा चाहिँ शासन सत्ता हुन्छ, शासन सत्ता गर्नेले सधैँभरि अभिभावकलाई चाहिँ भोटर मान्ने, तर तिनै अभिभावकका छोराछोरी जो गएर भोलि उनीहरूका चाहिँ भविष्यका उनीहरूकै भोटरहरू हुन्, उनीहरूलाई चाहिँ सधैँभरि उपेक्षा गर्ने।
बालअधिकार सम्बन्धी महासन्धिमा 40वटा धारा छन्। प्रत्येक धाराले बालबालिकाको हितमा अधिकार सृजना गरेको छ। तिनै अधिकारलाई नेपालको संविधान र बालअधिकार ऐन 2048मा पनि समावेश गरिएको छ। तर नेपाली बालबालिकाको अवस्था विश्वव्यापी महासन्धि र नेपालको कानुनले परिकल्पना गरेको जस्तो हँसिलो, हृष्टपुष्ट र सुरक्षित छैन।
एउटा ट्राफिकले नियमन गर्न सक्ने कुरामा हामी सामान्य कुरामा चुकेका छौँ। ट्राफिकले त्यति एउटा बोझ लिन नसक्ने, एउटा चाहिँ बाल श्रमिकलाई चाहिँ श्रम लगाइरहेको छ भने एउटा चाहिँ चिट काट्न नसक्ने, जबकि त्यो अधिकार हाम्रो नेपाल सरकारले 2049मै दिइसक्यो र अहिले संशोधन भएर आएको ऐनमा समेत त्यो कुरा चाहिँ सुनिश्चित भएर आइसकेको अवस्थामा पनि हामीसँग त्यो एउटा चाहिँ कार्यान्वयनको पक्ष फितलो छ।
कानुनले जति नै अधिकार प्रत्याभूत गरे पनि राज्यले बालबालिकाप्रतिको निर्वाह गर्नुपर्ने भूमिका अथवा कर्तव्य पूरा गर्न सकेको छैन। घाँस, बाँस, कपास र स्वास्थ्य शिक्षा जस्तो आधारभूत नैसर्गिक अधिकार नै कार्यान्वयन हुन सकेको छैन। बालबालिका खान नपाई कुपोषित छन्। अभिभावक गुमाएका कतिपय बालबालिका सडकमा भौतारिन बाध्य छन्। सुरक्षित आवास अभाव छ। विद्यालय जाने उमेरका धेरै बालबालिका अझै विद्यालय भर्ना हुन सकेका छैनन्।
अहिले पनि बालबालिकाले चाहिँ आफ्नो शिक्षा चाहिँ पाएको छैनन्। अहिले पनि बालबालिका सडकमा हिँडिरहेको देख्छ। अहिले सरकारले भनेअनुसार चाहिँ बालबालिका सडकमा देखिँदैन भनेर भन्छ, तर हामी जहाँसुकै जाउँ कतै न कतै कुनै न कुनै कुनामा कुनै न कुनै बच्चा रोएर बसिरहेको हुन्छ नि।
निकृष्ट प्रकारको जोखिमयुक्त काममा बालबालिकाको प्रयोग भइरहेको छ। न्यून ज्यालामा कठोर श्रममा काम गर्ने बालबालिकाको बाध्यताले समाज, राज्य र अन्तर्राष्ट्रिय कानुनलाई समेत लज्जित बनाइरहेको छ। उपचार नपाई मर्नुपर्ने कहालीलाग्दो अवस्थामा पनि परेका छन् नेपाली बालबालिका। कानुनमा यथेष्ट व्यवस्था छ, तर व्यवहारमा देखिने चित्र फरक छ।
कानुनमा यथेष्ट व्यवस्था छ, तर व्यवहारमा देखिने चित्र फरक छ। थप चर्चा अघि विश्राम।
12 वर्ष उमेर समूहका 7,70,000 भन्दा बालबालिका अहिले पनि विद्यालयको पहुँच बाहिर छन्। त्यति मात्र होइन, हाम्रो देशमा अझै पनि 10% बालबालिका कुपोषित छन्। कुपोषणमा परेका बालबालिका सबल रूपमा विकसित हुन नसकिरहेको अर्को तथ्याङ्क डरलाग्दो छ।
बालबालिका प्राथमिकतामा राख्नुपर्ने क्षेत्र हो। बालापन भोको नाङ्गो भयो भने राष्ट्रको युवा अवस्था रुग्ण हुन्छ। बालबालिका वर्तमानका लगानी हुन् र भविष्यका प्रतिफल हुन्। तर बालबालिकाका क्षेत्र नै प्राथमिकतामा राखिएको छैन। बालबालिका क्षेत्रलाई निम्छौरो प्राथमिकतामा राखिएको छ।
जति पनि अधिकारका वकालत गर्नेहरू छन् सधैँभरि अधिकारका मात्र वकालत गर्ने भए, व्यावहारिक पक्ष कहिले पनि नहेर्ने भए र अधिकार र बाल अधिकार चाहिँ कहिले सुनिश्चित भयो भन्ने कुराहरू चाहिँ उहाँहरू चाहिँ कुन बेला चाहिँ खुसी हुनुभयो त भन्दाखेरि जब कागजमा लेखिन्छ अनि सबै कुरा भयो भनेर चाहिँ उहाँहरू चाहिँ खुसी हुनु भइरहेको स्थिति छ। तर साँच्चीकै त्यो कागजले बालबालिकाको मुहारमा मुस्कान ल्याउन सक्छ कि सक्दैन, खुसी ल्याउन सक्छ कि सक्दैन, त्यसले बालबालिकाको जीवन स्तरमा चाहिँ परिवर्तन ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
बालबालिका धर्मपुत्र धर्मपुत्रीको नाममा प्रकारान्तरले विदेशमा बिक्री भइरहेका छन्। बाल संरक्षणका नाममा खुलेका सङ्घ संस्था बालबालिकाको हितभन्दा मुनाफा कमाउनेतर्फ केन्द्रित छन्।
नेपाल सरकारको लोगो त उनीहरूले नसोधिकन राख्न सक्दा रहेछन् भने यी एनजिओ आइएनजिओहरू, यी विदेशी तत्त्वहरू नेपालमा के गर्नका निम्ति आउँछन्? उनीहरू साँच्चीकै नेपालको बालबालिकाको हकहितका लागि आउँछन् कि जागिर पचाउनका लागि आउँछ कि कुनै विदेशी समूहको चाहिँ एजेन्ट बनेर चाहिँ यहाँ उनीहरूको स्वार्थपूर्तिका निम्ति काम गरिरहेका छन् भन्ने कुरा चाहिँ मुख्य प्रश्न चिन्ह यहाँनिर खडा छ।
नेपालको कानुनले वर्जित गरिसकेको बालविवाह अझैसम्म राज्य र समाजले रोक्न सकेको छैन। बालविवाहका कारण धेरै बालबालिकाको पढाइ लेखाइ छुट्नुका साथै उनीहरूको स्वास्थ्य अवस्था नाजुक छ। 26% बालबालिकाको कलिलै उमेरमा विवाह हुने गरेको डरलाग्दो तथ्याङ्क छ। शिक्षा मन्त्रालय, राष्ट्रसङ्घीय बालकोष युनेस्कोले तयार पारेको प्रतिवेदन अनुसार नेपालमा 2 देखि 12 वर्ष उमेरका 7,70,288 बालबालिका अझै विद्यालय जान पाएका छैनन्। विद्यालय जाने कुल बालबालिकाको 14% सङ्ख्या अझै विद्यालय बाहिर छन्।
अहिले पनि तराईमा बच्चाहरू बालविवाह गरेर पठाइरहेको हुन्छ, आफ्नो अभिभावकले नै बच्चालाई चाहिँ बिहे गरेर पठाइरहेको हुन्छ। इभन मैले नै आफ्नै सर्कलमा पनि देखेको छु त्यस्तो खालको कुराहरू, जसले गर्दाखेरि चाहिँ एकदमै नराम्रो फिल गराउँछ। अहिले यत्रो वर्षदेखि चाहिँ यति धेरै काम गर्दै आइरहेको, यति धेरै काम गरिसक्यौँ भनेर भनिरहेको मान्छेहरू को कुरा सुन्दाखेरि पनि अचम्म लाग्छ।
विश्व स्वास्थ्य सङ्गठनले कुनै देशमा कडा खालको कुपोषणमा परेका बालबालिकाको सङ्ख्या 14% पुग्यो भने त्यस देशमा बालबालिकाको नाजुक अवस्था रहेको मान्दछ। नेपालमा लगभग 10%को हाराहारीमा कडा कुपोषणमा परेका बालबालिका छन्, जसको ज्यान नै जोखिममा परेको छ भन्दा अतियुक्ति हुँदैन। बाल अधिकारको क्षेत्रमा समाजलाई सचेतना गर्ने र राज्यका निकायलाई बाल मैत्री तथा जिम्मेवार बनाउने अभियान अझै पुगेको छैन।
बालबालिकालाई आम्दानी बाँध्ने गरी धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेश पठाउने नाममा पनि देश कलङ्कको टिको लगाइरहेको छ। संयुक्त राष्ट्रसङ्घीय प्रतिवेदनमा 14% बालबालिका कुपोषित भएको मुलुकलाई सङ्कटग्रस्त भनिएको छ। नेपालको तथ्य हेर्ने हो भने 10% बालबालिका कुपोषणको शिकार भइरहेका छन्। जब तौल अनुसार उचाइ र उचाइ अनुसार तौल हुँदैन, त्यस्ता बालबालिका स्वस्थ हुँदैनन्। बालबालिका स्वस्थ नभएपछि उसको समग्र क्रियाकलाप प्रभावित हुन्छ, सिकाइ प्रभावित हुन्छ। अर्कातिर सहरको सुगम भूगोलमा सिक्ने बालबालिका र दुर्गममा सिकाइ प्रक्रियामा सहभागी बालबालिकाको प्रगति पनि समान हुँदैन। यस्तो अवस्थामा हाम्रा बालबालिकालाई कसरी प्रगति पथमा लैजाने, यसका लागि कस्ता योजना आवश्यक छन्? बाल दिवस मनाइरहँदा यी यावत विषयहरू हाम्रो एजेन्डा बन्नुपर्छ कि पर्दैन? फकत एक दिन दिवस मनाएर देशभर केही रकम खर्च गरेर विषयवस्तु नजानेका र प्रसङ्ग बाहिरका वक्ता राखेर मात्रै औपचारिकता पुरा गरिरहँदा यी 10% कुपोषित बाल मस्तिष्कले हामीलाई नसरापुन्। ती 7.75 लाख बालबालिकाले पढ्न पाउन्। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.